के मृतकहरू भन्नाले मरिसकेका मानिसहरू वा अनुपस्थित व्यक्तिहरूसित याचना वा बिन्ती गर्न हामी सक्छौँ? मरिसकेका व्यक्तिहरू र यसै गरी मरेका छैनन् तर यहाँ उपस्थित छैनन्, उहाँ आफ्नो गाउँघरमा आफ्नो ठाउँमा छन्, हामी यहाँ छौँ, के हामी त्यस्ता मानिसहरू गायब व्यक्तिहरूसित याचना गर्न सक्छौँ? कदापि सक्दैनौँ, कदापि सक्दैनौँ। किन? किनकि याचना र बिन्ती गर्नु यो मात्र अल्लाहसित उचित छ। हामीले कोसँग याचना गर्नुपर्छ, कोसँग बिन्ती गर्नुपर्छ? मात्र अल्लाहसँग। अल्लाह बाहेक अरू कसैसँग याचना गर्नु यो, किनकि याचना पनि इबादत हो। इबादत अल्लाह बाहेक अरू कसैको लागि गरियो भने, कसैलाई त्यसको स्थान दिइयो भने यो शिर्क हुन्छ। प्रमाण अल्लाहले कुरानमा भन्नुभएको छ कि इस्तिगासा भनेको याचना बिन्ती गर्नु कि यो मात्र अल्लाहसित हुनुपर्छ, अल्लाहसँग हुनुपर्छ। अल्लाहले भन्नुभएको छ कि इस्तस्तगीसुन रब्बकुम फस्तजाब लकुम, जब तिमीहरू आफ्नो रबसित याचना गर्दै थियौ, फस्तजाब लकुम, त कसले त्यो याचना स्वीकार गर्यो, बिन्ती स्वीकार गर्यो? अल्लाहले, तिम्रो पालनकर्ता अल्लाहले तिम्रो याचना सुनिहाल्यो र स्वीकार गर्यो। भन्नाले बिन्ती र याचना गर्नु यो भाव मात्र अल्लाहको लागि अल्लाहसित हुनुपर्छ। अरू कसै कुनै व्यक्ति मरिसकेका हुन् र वा उपस्थित नभएका जिउँदो हुन् तर उपस्थित छैनन्, तिनीहरू उहाँसित बिन्ती गर्नु, उहाँसित याचना गर्नु उचित छैन, बरु यो शिर्क हो। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, कान इजा असाबहु हम्मुन औ गम काल या हय्यु या कय्युम बिरहमतिका अस्तगीस।